जब सरकारमा बसेको प्रधानमन्त्री लगायत मन्त्रीहरूको सम्पत्ति विवरण सार्वजनिक भयो र व्यापक रूपमा प्रश्न उठ्यो, तपाईहरुसँग यत्रो सम्पत्ति कहाँबाट आयो भन्ने प्रश्न उठ्यो। त्यसपछि अनेकन खालका जवाबहरू आइरहेका थिए। त्यही बेलामा गृहमन्त्रीजीको एउटा कनेक्सनको कुरा बाहिर आयो र गृहमन्त्रीजीले राजीनामा दिने अवस्था आयो र एकैचोटि व्यापक रूपमा यसको बारेमा जताततै त्यति सामाजिक सञ्जाल याद गर्नुहोस् है, त्यो बेलाको जताततै यो प्रश्न उठेको थियो। हामीले अमेरिकामा क्लिन्टनको राष्ट्रपति हुँदै गर्दाखेरि एकजना चाहिँ महिलासँगको एउटा सम्बन्धको विषय लिएर ठुलो हङ्गामा भयो। त्यो बेलामा चाहिँ एकैपटक क्लिन्टनको प्रशासनले त्यो मलाई लाग्छ अफगानिस्तानमा जस्तो लाग्छ क्रुज मिसाइल त्यत्तिकै गएर हानिदिएको थियो। किनभने त्यो क्रुज मिसाइल हानिसकेपछि संसारभरिका न्युजहरू त मिसाइल हानेतिर गए। त्यस्तै त्यहाँ मिसाइल हानेको जस्तो एकैपटक बिहान उठ्दै गर्दाखेरि ल यहाँ डोजर चलाउने भनेपछि आज सिङ्गो देश कुन विषयमा गफ गरिरहेको छ भने यो विषयमा गफ गरिरहेको, छलफल गरिरहेको छ, गयो त्यो विषय हरायो। त्यसैले यो चाहिँ नेपालको मिडिया, राजनीतिक विमर्श, सार्वजनिक विमर्श सबैतिर त्यो डिस्ट्र्याक्सन, विषय एउटा विषय उठिसके पछाडि त्यो डिस्ट्र्याक्सनमा सबैले कसलाई रोज्छ भन्दा सबभन्दा कमजोरलाई रोज्छ, जहाँ चाहिँ प्रतिवाद कम हुन्छ भन्ने हुन्छ। यो पटक चाहिँ यहाँ प्रतिरोध कम हुन्छ, प्रतिवाद कम हुन्छ भन्ने भयो। त्यसैले चाहिँ ती कमजोर बस्तीहरूमा त्यो भने कमजोर कुन अर्थमा भन्न खोजेको भने जो आफै अप्ठ्यारोमा थियो, यो ठाउँमा गएर मैले पेल्न सक्छु भन्ने हिसाबले आएको एउटा कुरा हो। दोस्रो कुरा चाहिँ यो अलिकति आइडियोलोजिकल पनि हो। मैले पनि काठमाडौँ निर्वाचन क्षेत्रको क्षेत्र नम्बर 4 को लामो समय म सांसद रहेको हो। मलाई सामान्य रूपमा मैले के भन्न सक्छु भने त्यहाँ भएको बस्ती जुन छ त्यो बस्तीहरूको त्यहाँ भएको ठाउँहरू हाम्रो पार्टीहरूमा चलन हुन्छ नि, यो मेरो ठाउँ, यो मेरो ठाउँ, यहाँनिर हाम्रो सजिलो छ भन्ने ठाउँहरूमा, त्यो ठाउँहरू कहिले पनि त्यो अनुकूलको ठाउँहरू भनेर हेरिएन। तर as a politician, as a political worker, चाहे त्यो कोभिड भएको बेलामा होला, चाहे त्यहाँ चाहिँ भुइँचालो गएको बेलामा होला, चाहे त्यहाँ बाढी पसेको बेलामा होला, चाहे त्यो बेलामा होला, त्यो त्यहाँ जानुपर्छ, सबभन्दा पहिला पुग्नुपर्छ। त्यहाँ मलाई बाल्टी र साबुन लिएर गएको याद छ, कोभिडको बेलामा औषधि लिएर गएको याद छ। त्यो ठाउँमा पुग्नुपर्छ, गर्नुपर्छ, यो मेरो कर्तव्य हो भन्ने कुरा एउटा राजनीतिक कार्यकर्ताले सामान्य रूपमा त्यसलाई सिकेको हुन्छ, किन आइडियोलोजिकल कुरा पनि हो यो। तर अहिले मलाई के लाग्छ भने यो चाहिँ अघि भनेको जस्तो अहिले सत्तामा बसिराख्नु भएको साथीहरूले यो विषयको सन्दर्भमा मेरो अरू कुरामा छैन, सबैभन्दा ठुलो कुरा चाहिँ केमा हो भने अगाडि पनि भयो, तर यो जुन अघि भन्नुभयो नि, यो जुन क्रूरता छ नि, यो जुन बर्बरता छ र यो क्रूरता र बर्बरता पछाडि पनि जुन चाहिँ त्यो कम्फर्टेबल फिल गर्ने कुरा चाहिँ यो मैले चाहिँ यो निकट विगतमा अहिलेसम्म सामान्यतया देखेको थिइनँ यो खालको क्रूरता, यो खालको बर्बरता।